एउटा व्यक्तिको धेरैवटा शारीरिक गुरु हुन सक्छ कि सक्दैन गुरुदेव?
हुन सक्नुहुन्छ, सजिलै सक्नुहुन्छ।
सकिन्छ है।
किनकि पुराण मान्नेले विष्णु पुराणको कुरा नमान्दा भगवान् वेदव्यासले भनेको कुरा नमानेको अर्थ लाग्छ। त्यही भएर त्यस्तो गर्नु चाहिँ, किन एउटै व्यक्तिले विभिन्न उपासनाका पद्धति चलुन् भनेर मिठास थप्नका लागि, जसरी हामीहरू भोजनालयमा पनि एकै थरी कुराहरू खाँदैनौँ, आलु नै मात्रै रहेछ भने पनि त्यसलाई अलिकति घिउमा चाहिँ ज्यादा घिउमा भुटभाट पारेर एक थरी बनाउने, कहिले काहीँ लेदो बनाएर आलुदम बनाउने, कहिले चाहिँ आलु चप जस्तो बनाएर खाने गरेर त्यसलाई विविधतामा हामी अभ्यास गर्दछौँ। मिठाईको उसलाई चाहिँ आवश्यकता रहँदैन।
तर पनि साधना गर्ने धेरै साधकहरूलाई शरीर बाधक भइरहेको जस्तो पनि देखिन्छ नि। हामी जुन रूपमा शरीरमा भुलिरहेका छौँ, जसरी भगवान् वेदव्यास त अहिले पनि जीवित हुनुहुन्छ, कति हामी ऊहरूमा देख्छौँ भगवान् वेदव्यासको फोटो पनि राखिएको हुँदैन, वेदव्यासको चर्चा पनि गरिँदैन, तर आआफ्नो गुरुको एउटा चर्चा गरिन्छ, तर त्यहाँ वेदव्यासलाई भुलिराखेको जस्तो पनि देखिन्छ गुरुदेव।
साधनाले कमसेकम गुरुसँग अव्यक्त रूपमा पनि मार्गदर्शन प्रेरणा लिन सक्ने अवस्थामा पुगेको छ भने चाहिँ उसलाई गुरु नभएको चाहिँ अनुभव उसलाई हुँदैन।
गुरु शरीरको कति महत्त्व हो, गुरु शरीरबाट हामीले के प्राप्त हुने, कसरी यो तत्त्व र शरीर, फेरि अहिले धेरै व्यक्तिहरू एकदम भ्रमित हुने कुरा यो शरीरबाट पनि भ्रमित हुने कुरा भइरहेको छ
नै हो। त्यो देख्दाखेरि उसको श्रद्धाको आँखाले त्यहाँ गुरुको रूपमा देखा पर्दछ। उसलाई त्यो मार्गदर्शन गर्ने अथवा उसलाई ध्यानमा उत्तर दिने त्यो परमात्मै हो। किनकि उसले परमात्मालाई नै परमात्मा स्वरूपमा प्राप्त भएका महापुरुषलाई परमात्माकै रूपमा मानेर, साक्षात् ईश्वर मानेर उसले गुरु मानेको हो।
जीवलाई चाहिँ कहिलेसम्म गुरु चाहिन्छ?
थाहा नहुँदा गुरु पूर्णिमा भनेको कुनै दिन संयुक्त राष्ट्रसङ्घले विश्व पर्यावरण दिवस मनाए जस्तो मनाउनु सुरु गरे होला भन्ने चाहिँ पर्नु भएन। यो चाहिँ विशेष दिन भएको हुनाले आध्यात्मिक अर्थ छ यसको।
सही हो।
कुनै दिवस मनाए जस्तो, डे मनाए जस्तो डे मनाएको होइन यो भन्ने चाहिँ बुझ्नु पर्छ। साक्षात् ईश्वरकै स्वरूप हो भन्ने कुरालाई नै हामीले बढाउनु पर्ने हुन्छ, किनकि यही भावले नै हामीलाई पार लगाउँछ। त्यही भाव हाम्रो।
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
ओम गुरुर्ब्रह्मा गुरुर्विष्णुर् गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः।
दर्शकहरू नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा आज मङ्गलबारको दिन, यो गुरु पूर्णिमाको अघिल्लो दिन, आज पाशुपत क्षेत्र भ्रमण गर्ने क्रममा यो सायद भगवानको इच्छा, परमात्माको इच्छा बिना पात पनि हल्लिँदैन भनेर साधु सन्त महात्माहरूले भन्नुहुन्छ। त्यही क्रममा यो शङ्कराचार्य मठमा भ्रमण गर्ने क्रममा यहाँ श्रद्धेय गुरुदेव हुनुहुन्छ। हुन त 5 वर्ष अगाडि मैले महेश गुरुकुलमा देवघाटमा नै उहाँको साक्षात्कार पाएको, मेरो पिताजीले उहाँसँग सत्सङ्ग गर्नुभएको थियो। आज गुरु पूर्णिमाको यो अघिल्लो दिनमा पावन अवसरमा उहाँको यो सानिध्यता पाइएको छ। हाम्रो रमणानन्द स्वामीजी हुनुहुन्छ, श्रद्धेय, हामी सबैले मान्ने हाम्रो यो नेपाल भूमिका एकदम उच्चस्तरीय गुरुदेव हुनुहुन्छ रमणानन्द स्वामीज्यू। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। गुरुदेव, कार्यक्रममा स्वागत छ गुरुदेव।
हजुर, धन्यवाद।
मलाई चाहिँ अलिकति हजुरसँग आज सत्सङ्ग गर्छु भनेर आएको पनि होइन, पशुपतिनाथको कृपाले आज ट्याक्क सत्सङ्ग जुरी पनि हाल्यो। मलाई एउटा स्वार्थ जाग्यो, हजुरलाई देखेँ, सत्सङ्ग गर्न मन लाग्यो। गुरु पूर्णिमा भोलि छ होइन, अलिकति गुरु पूर्णिमाको महत्त्व हजुरले अलिकति प्रश्न पारिदिनुहोस् न। गुरु पूर्णिमाको हामी अघिल्लो दिनमा छौँ गुरुदेव।
गुरु पूर्णिमा विशेष गरी भगवान वेदव्यासको जन्म भएको तिथि हो। त्यही भएर वेदव्यास सम्पूर्ण सनातन परम्पराका सबै प्रकारका साधकहरूका लागि आदर्श गुरुको रूपमा हुनुभएको हुनाले उहाँको उद्भवको तिथिलाई, प्राकट्यको तिथिलाई हामीले गुरु पूर्णिमाको रूपमा मनाउन सुरु गरेका हौँ। त्यही भएर यो विशेष गरी व्यास पूर्णिमाको रूपमा रहेको छ। त्यसै गरी भगवान दक्षिणामूर्ति, भगवान साम्ब सदाशिव, सनक आदि विशिष्ट महर्षिहरूलाई ज्ञान दिनका लागि आदिगुरु दक्षिणामूर्तिको रूपमा मौन व्याख्याको मुद्रामा शिष्यहरूको सन्देह निवारण गर्ने, नबोलिकन उपदेश प्रदान गरेर शिष्यहरूलाई कृतार्थ बनाउने दक्षिणामूर्तिको एउटा मौन व्याख्याको परम्परा छ। त्यो आदिगुरु दक्षिणामूर्ति भगवानको प्राकट्य भएको दिन पनि यो तिथि हो। त्यही भएर दक्षिणामूर्तिको उद्भवको तिथि, भगवान वेदव्यासको उद्भवको तिथि, यी दुईटै तिथिले गर्दा यो विशिष्ट गुरुहरूलाई सम्झिन पर्ने विशिष्ट दिनको रूपमा यो चाहिँ प्रकट भयो। किन भन्दा भगवान वेदव्यास वेदलाई चार भागमा विभक्त गर्ने, त्यसै गरी पुराणहरूको माध्यमले विभिन्न वेदानुकूल सिद्धान्तलाई सामान्य प्राणीहरूलाई सम्झाउनका लागि उहाँहरूले जे जे प्रयास गर्नुभयो, ती पुराण साहित्य आदिको रचनाको माध्यमले उहाँ सबै परम्पराका लागि गुरु हो। जस्तै विचार गरौँ, वैष्णव विष्णु भगवानलाई जो परम देवताको रूपमा आराधना गर्ने वैष्णव परम्परा छ, त्यसले भगवान वेदव्यासले नै रचना गर्नुभएका विष्णु पुराण आदि ग्रन्थहरूलाई मुख्य मानेर, प्रमुख मानेर उसले अध्ययन गर्दछ त्यो परम्पराले। त्यसै गरी कोही शिव भक्तको शैव परम्परा छ भने त्यही भगवान वेदव्यासले नै रचना गर्नुभएका शिव पुराण आदि ग्रन्थलाई उसले शिरमा राखेर उसले अध्ययन गर्दछ। कोही शक्ति उपासक छन्, त्यही भगवान वेदव्यासद्वारा रचित देवी भागवत आदि उसका लागि मुख्य ग्रन्थ बन्दछन्। त्यसै गरी गणपतिका साधकहरूका लागि गणेश पुराण आदि, त्यसै गरी विभिन्न रूपमा साधना गर्ने व्यक्तिहरूका लागि तत्त देवताका स्वरूपहरूलाई सर्वश्रेष्ठ सबैभन्दा प्रमुख बनाएर उपासना गर्ने जो हाम्रो अहिले विभिन्न देवताहरूको सुललित रूपमा विविधतापूर्ण रूपमा उपासना गर्ने जो प्रणाली चलेको छ, त्यसको मूल स्रोत खोज्दै जाँदाखेरि कहाँ भेटिन्छ भन्दा वेदव्यासमै गएर भेटिन्छ। यसबाट अर्को कुरा चाहिँ के पुष्टि हुन्छ भने हामीले परस्परमा यो देवता ठुलो कि त्यो देवता ठुलो भनेर झगडा गर्नुहुन्न भन्ने कुरा पनि पुष्टि हुन्छ, किनकि एउटै भगवान वेदव्यासले रचना गर्नुभएको हो। त्यही भएर शिवपुराण मान्नेले विष्णु पुराणको कुरा नमान्दा भगवान वेदव्यासले भनेको कुरा नमानेको अर्थ लाग्छ। त्यही भएर त्यस्तो गर्नु चाहिँ, किन एउटै व्यक्तिले विभिन्न उपासनाका पद्धति चलुन् भनेर मिठास थप्नका लागि, जसरी हामीहरू भोजनालयमा पनि एकै थरी कुराहरू खाँदैनौँ, आलु नै मात्रै रहेछ भने पनि त्यसलाई अलिकति घिउमा चाहिँ ज्यादा घिउमा भुटभाट पारेर एक थरी बनाउने, कहिले यहाँ लेदो बनाएर आलुदम बनाउने, कहिले चाहिँ आलु चप जस्तो बनाएर खाने गरेर त्यसलाई विविधतामा हामी अभ्यास गर्दछौँ मिठासका लागि। त्यस्तै एउटै तत्त्वलाई विभिन्न रूपमा आराधना गर्ने एउटा पद्धति छ हाम्रो। यो मतलब के भने त्यो विविधतामा हाम्रो सनातन धर्ममा उपासनाको जो विविधता आएको छ, त्यसले जो विविधताको एउटा सौन्दर्य आएको छ, एकनासको छैन। कसैले एउटै एउटै आँपको बगैँचा लगाएको जस्तो हाम्रो सनातन धर्मको यो चाहिँ होइन। यो भनेको प्राकृतिक रूपमा उम्रिएको जङ्गलमा जस्तो विविधतापूर्ण वनस्पतिहरूको अस्तित्व हुन्छ, त्यस्तो खालको एउटा सनातन धर्मको जो अहिले अभ्यास परम्परा बनेको छ, त्यसलाई स्थापना गर्न, त्यसलाई प्रेरित गर्न, त्यसलाई उद्दीप्त गर्न भगवान वेदव्यासको नै मुख्य भूमिका छ। त्यही भएर सबै प्रकारका साधना परम्पराका व्यक्तिहरूका लागि भगवान वेदव्यास गुरु हुनुहुन्छ, मार्ग प्रदर्शक हुनुहुन्छ र उहाँको उत्पत्ति भएको, प्राकट्य भएको तिथि गुरु पूर्णिमाको रूपमा त्यही भएर सबैले मनाउने गरिन्छ। अर्को त मैले बताइहालेँ, दक्षिणामूर्ति भगवान हुनुहुन्छ। फेरि उहाँको चाहिँ अलिक विलक्षण प्रकारको परम्परा छ। उहाँको परम्परा कस्तो छ भन्दा उहाँ चाहिँ मौन व्याख्या गर्ने। भगवान वेदव्यासको परम्परा चाहिँ बोलेर सिकाएर उपदेश गरेर बताउने परम्परा हो, त्यो चाहिँ सामान्य साधकहरूका लागि हो भने जो विशिष्ट प्रकारका साधकहरू छन्, जसलाई बोलेर बताइरहनु पर्ने आवश्यकता छैन, जसलाई एउटा विशिष्ट प्रकारको साधनाको अभ्यासले गर्दाखेरि प्रकारको अर्को प्रणालीसँग सम्बन्धित हुनुहुन्छ, जसमा यो बोलेर उपदेश गर्ने जो पद्धति छ त्यो अलि सामान्य साधकहरूका लागि हो, जसले नबोली, उपदेश नसुनी, कानैमा नपरिकन बुझ्दैनन्। तर जो साधनाको चरणमा अलि माथिल्लो तहमा पुगेका व्यक्तिहरू छन्, जो गहिरो ध्यानमा अथवा गहिरो साधनामा, चिन्तनमा, मननमा पुगेर पनि अन्तिम जो ब्रह्म साक्षात्कारको स्थिति हो, सर्वात्मबोधको जो स्थिति हो, ब्रह्मबोधको जो स्थिति हो, त्यसमा पुग्न नसकिरहेका, प्रयास गरिरहेका, वर्षौँ वर्षौँसम्म सविकल्प समाधि प्राप्त भएर निर्विकल्पमा पुग्न नसकेका, अथवा भनौँ निधिध्यासनको चरणमा पर्याप्त समर्पित भएर लाग्दा लाग्दै पनि साक्षात्कारको तहमा पुग्न नसकेका, त्यो अन्तिम चरणको जो अनुभव हो, जसलाई ब्रह्मास्मि भनेर हाम्रो उपनिषदले बताउँछ, जसलाई अहमेव सर्वम भनेर उपनिषदहरूले बताइरहेका छन्। सारा संसार र त्यसको सम्पूर्ण जे जति पनि भूत भविष्य वर्तमानका अनन्त ब्रह्माण्डका क्रियाकलापहरू छन्, एउटै चैतन्य समुद्रमा, एउटै चैतन्य रूपी अधिष्ठानमा ती सारा कल्पित भएका छन् अथवा देखा परिरहेका छन्। समुद्रमा अनन्त तरङ्गहरू प्रकट भए जस्तै, बिलाए जस्तै एउटै चैतन्य समुद्रबाट नै अनन्त संसार तरङ्गहरू प्रकट हुन्छन्, विलय हुन्छन्। त्यो अद्वितीय जो चैतन्यको समुद्र हो, चैतन्यको जो स्रोत हो, त्यो नै सर्वत्र एक रूपमा व्याप्त छ र म सहित सबै संसार त्यही एउटै चैतन्य रूपमा नै छ, म त्यही हुँ भन्ने अनुभव गर्ने प्रकारको जो शास्त्रहरूले ब्रह्मबोधको व्याख्या गरेका छन्, त्यस्तो बोधमा पुग्न नसकिरहेका, साधनामा बेसरी लागेका व्यक्तिहरूलाई त्यो चरणका जब साधकहरू हुन्छन्, उनीहरूलाई उपदेश गर्ने कसरी? बोलेर त उनलाई परेन, किन भन्दा सारा शास्त्र सुनेर त साधनाको त्यो चरणमा पुगेका छन् भन्दा त्यो तहका व्यक्तिहरूलाई दक्षिणामूर्ति स्वरूपले उपदेश गर्ने भन्ने हुन्छ। त्यो मौन व्याख्या हो। अर्थात् कुनै त्यस्ता खालका ब्रह्मनिष्ठ सन्तको सान्निध्यमा उहाँको ब्रह्म समाधिको परिधिमा ध्यानस्थ भएर बस्दा स्वतः नै शिष्यहरूलाई अन्तिम ढोका उघ्रिन्छ। नसकेको, आजसम्म प्राप्त हुन नसकेको जो ब्रह्म स्थिति रूपी फल हो, त्यो स्वतः प्राप्त हुन्छ। श्रद्धापूर्वक नजिक बस्नाले मात्रै उहाँहरूको चैतन्य तरङ्गद्वारा स्वतः नै त्यो व्यक्ति त्यो स्थितिमा पुग्छ भन्ने हाम्रो दक्षिणामूर्ति भगवानको स्वरूपले त्यो रहस्यलाई सङ्केत गर्दछ। त्यो दक्षिणामूर्तिको स्वरूपको पनि प्राकट्य भएको तिथि भएको हुनाले एउटा मुखर व्याख्या, अर्को मौन व्याख्या, दुवै प्रकारले साधकहरूलाई ब्रह्मस्थितिमा पुर्याउने जो गुरुहरूको योगदान छ, महान योगदान छ वैदिक सनातन धर्ममा, त्यो योगदान गर्ने दिव्य दिव्य गुरुहरू जो भगवान वेदव्यास, भगवान नारायणका ज्ञान कला रूप हुनुहुन्छ, भगवान दक्षिणामूर्ति स्वयं सदाशिवकै स्वरूप हुनुहुन्छ, केवल ज्ञान प्रदान गर्न प्रकट गर्नुभएको स्वरूपको रूपमा लिइन्छ। यस्ता गुरुमूर्तिहरूको प्राकट्य भएको तिथि भएको हुनाले गुरु पूर्णिमा भनिन्छ र हामीले आफूले ज्ञान प्राप्त गरेका छौँ जस जसबाट ती सबैलाई सम्झना गर्ने दिनको रूपमा हामीहरूले यसलाई मान्दछौँ। संसारभरिका सबै सनातनीहरूले एक रूपमा एक भएर मनाउने यो पर्व हो र यहाँहरू सबैलाई पनि जसले सञ्चार माध्यमहरूको मार्फत अवलोकन गरिरहनु भएको छ, यहाँहरू सबैलाई पनि गुरु पूर्णिमाको अनन्त शुभकामना छ।
जस्तो गुरुदेव, मलाई हजुरसँग यो जिज्ञासा राखिराख्दाखेरि एउटा जिज्ञासा आयो, जस्तो गुरु पूर्णिमाकै हामी अघिल्लो दिनमा छौँ होइन, अब हामीले शास्त्रलाई अब जस्तो सदाशिव दक्षिणामूर्तिलाई हामी गुरु मान्छौँ, जुन गुरु मानिरहेका छौँ विभिन्न शास्त्र वेदव्यासले दिनुभएका, तर पनि फेरि यता गुरु शरीर र गुरु तत्त्वको कुरा छ। यसमा चाहिँ अब हजुरको आफ्नो अनुभव पनि छ, हाम्रो श्रद्धेय स्वामीज्यू गुरुदेवसँगको पनि सम्बन्ध छ भनेपछि गुरु शरीरको कति महत्त्व हो, गुरु शरीरबाट हामीले के प्राप्त हुने, कसरी यो तत्त्व र शरीर, फेरि अहिले धेरै व्यक्तिहरू एकदम भ्रमित हुने कुरा यो शरीरबाट पनि भ्रमित हुने कुरा भइरहेको छ। यो गुरु शरीर र गुरु तत्त्वको अलिकति यसलाई बुझाइदिनुहोस् न हजुरले।
हाम्रो दृष्टिमा शरीर देखिन्छ, गुरुको दृष्टिमा शरीर हुँदैन, गुरुको दृष्टिमा केवल तत्त्व नै हुन्छ। हामीले बाह्य दृष्टिले मूल्याङ्कन गर्दाखेरि गुरुलाई तत्त्व र शरीर भनेर छुट्याएका हौँ। जो साक्षात्कार प्राप्त ब्रह्मनिष्ठ महात्माहरू हुनुहुन्छ, उहाँहरूको अगाडि म भनेर शरीर भन्ने कुरा कहिले पनि उत्थित हुँदैन, उठ्दैन। उहाँहरूले केवल आफूलाई शुद्ध परम तत्त्वको रूपमा नै अनुभव गर्नुहुन्छ। गुरुले आफूलाई जे भनेर मान्नुभयो हामीले पनि गुरुलाई त्यही भनेर मान्यौँ भने असली गुरुलाई चिनेको भन्ने ठहरला। बाहिर गुरुको जे आवरण देखिन्छ त्यसलाई मात्रै गुरु भनेर ठान्दाखेरि अलिकति पुरा परिचय नहोला, किन भन्दा त्यो बाहिरको आवरणलाई त गुरुले पनि म भनेर मान्नु हुँदैन थियो। त्यो दृष्टिले हामीहरूले चाहिँ जस्तै हाम्रै ब्रह्मलीन सद्गुरुदेव हुनुहुन्छ, उहाँलाई हामीले हुनुहुन्न अथवा छोडेर जानुभयो, हामीसँग रहनु भएको छैन अहिले भन्ने गरेको छैन। किन भन्दा चिन्मय मूर्तिको रूपमा व्यापक भएर सर्वव्यापक शिव स्वरूपमा रहनु भएको छ। उहाँको वास्तविक स्वरूप त्यही हो, किनकि उहाँले आफूलाई त्यही भनेर जान्नुभएको हो, त्यही भनेर हामीलाई उपदेश पनि गर्नुभएको हो। तर मानवीय संवेदना र मनका विभिन्न प्रकारका भावहरू हुन्छन्, त्यो भावले गर्दाखेरि आखिरी सशरीर रूपमा बोल्न, बस्न, ढोग्न अथवा केही कुराहरू प्रश्न गर्न नपाउँदा अलिकति अप्ठ्यारो पर्नु स्वाभाविकै हो। तर त्यो अप्ठ्यारो पनि कस्तो तहसम्मको साधकलाई पर्छ भन्दा जो ध्यानमा गुरुसँग निर्देशन प्राप्त गर्ने अथवा मार्गदर्शन प्राप्त गर्ने अवस्थामा पुगेको छैन भने उसलाई चाहिँ अलि मर्कै पर्छ। तर यदि शिष्य आफ्नो साधनाले कमसेकम गुरुसँग अव्यक्त रूपमा पनि मार्गदर्शन प्रेरणा लिन सक्ने अवस्थामा पुगेको छ भने चाहिँ उसलाई गुरु नभएको चाहिँ अनुभव उसलाई हुँदैन। किन भन्दा निरन्तर मार्गदर्शन मिलिरहेको छ। चाहेको अवस्थामा, प्रार्थना गरेको अवस्थामा, उसले पुकारा गरेको अवस्थामा निरन्तर मार्गदर्शन प्राप्त हुन्छ। त्यो भएर अब गुरु सशरीर रहँदा पनि गुरु परम तत्त्वकै रूपमा रहनु भएको हुन्छ, अशरीर रहँदा पनि गुरु परम तत्त्वकै रूपमा रहनुहुन्छ। जस्तै कोही एउटा गुरुभक्त शिष्य छ, उसले प्रार्थना गर्छ, गुरुले मार्गदर्शन दिनुहुन्छ। गुरु त ब्रह्मरूप भइसक्नु भएको छ, फेरि आएर अलग्गै कहाँबाट मार्गदर्शन दिनुभयो? किन भन्दा अरूको जीवात्मा बाँकी रहे जस्तो ज्ञानी गुरुहरूको त जीव त बाँकी रहँदैन। अर्थात् कुनै सूक्ष्म शरीर लिएर काहीँ बस्ने, बोलाउँदा आउने अथवा आफ्नो आफ्नो ठाउँमा जाने गरेर जसरी श्राद्धमा पितृहरूलाई बोलाइन्छ, कुनै पितृलोकमा बसेका हुन्छन् भनेर विश्वास गरिन्छ अनि आउनुहुन्छ, हामीले गरेको श्रद्धा लिनुहुन्छ, फेरि जानुहुन्छ भन्ने जस्तो ब्रह्मज्ञानी गुरुहरूको त कुनै लोकलोकान्तरमा वास त हुँदैन। उहाँहरू त सर्वव्यापक ब्रह्मरूपमै बन्नुभएको हुन्छ। भने बोलाउँदा, ध्यानमा बोलाउँदा अथवा सपनामा मार्गदर्शन गर्दा गुरु कहाँबाट आउनु हो? किनकि उहाँको त सूक्ष्म शरीर बाँकी छैन भन्दा परमात्मा नै हो त्यो। देख्दाखेरि उसको श्रद्धाको आँखाले त्यहाँ गुरुको रूपमा देखा पर्दछ।
ए
उसलाई त्यो मार्गदर्शन गर्ने अथवा उसलाई ध्यानमा उत्तर दिने त्यो परमात्मै हो। किनकि उसले परमात्मालाई नै परमात्मा स्वरूपमा प्राप्त भएका महापुरुषलाई परमात्माकै रूपमा मानेर, साक्षात् ईश्वर मानेर उसले गुरु मानेको हो। कसैले पनि कसैलाई गुरु मानेको हो भनेको के भन्दाखेरि जिउँदो परमात्मा हो, जागृत जीवन्त परमात्माको स्वरूप हो भन्ने मानेरै उसले गुरु भनेर मानेको हो। त्यही भएर उसले श्रद्धा पनि अव्यक्त रूपमा त्यो जीवित स्वरूपमा रहेको परमात्मा नै भनेर गरेको हुनाले उसको गुरु चाहिँ त्यो एउटा शरीर अथवा एउटा व्यक्तित्वलाई माध्यम बनाएर उसको गुरु परमात्मा नै उसले बनाएको हुन्छ, मानेको हुन्छ। साक्षात् परमात्माकै रूपमा आफ्नो गुरुलाई मानेपछि त त्यो त उसले परमात्मालाई नै गुरु मानेको हुनाले दरिलो भूमिमा उसले टेकेको छ। त्यही भएर गुरुको शरीर शान्त भइसक्दा पनि परमात्मा तत्त्व त सर्वत्र छँदैछ, अनुग्रह मूर्ति भएर परमात्मा सर्वत्र व्याप्त हुनुहुन्छ भने निरन्तर उसको गुरु शरीर रहुन्जेल शरीरधारी बनेर प्रकट हुनुभएको थियो भने परमात्मा अब अशरीर भएर उसको गुरु सर्वव्यापक भएर बस्नुभएको छ, किनकि परमात्मा नै हुनुहुन्छ अब। त्यही भएर ऊ चाहिँ नित्य गुरु तत्त्वसँग जोडिएर बस्दछ। त्यही भएर गुरुको शरीरलाई माध्यम बनाएर गुरुको शरीरको माध्यमले सेवा गर्दै, शुश्रूषा गर्दै, नजिक बस्दै, आफूले चाहिँ अनुग्रहको अनुभव गर्दै, बिस्तारै बिस्तारै साधना बढाउँदै, सकेसम्म शरीर दृष्टिलाई कम गर्दै, गुरुलाई चैतन्य दृष्टिले अनुभव गर्दै साधना गर्न जीवनकालमै उसले गुरुको दृष्टिलाई, गुरुप्रतिको भावलाई भौतिक देहबाट मुक्त गरेर चैतन्यमय यदि बनाएको छ भने त्यो साधकले गुरुको सशरीर अवस्थाको जो शिष्यले लिनुपर्ने उपयोग हो त्यो उपयोग लिएको भन्ने ठहर छ। होइन भने उसले गुरुको शरीर रहँदै गुरुको नजिक बस्दा बस्दै चैतन्य मूर्तिमा गुरुलाई देख्न सकेको छैन भने चाहिँ पूर्ण उपयोग उसले लिन सकेन भन्ने रहन्छ। त्यही भएर त्यो चाहिँ हामीले पहिले अब गुरु हुँदै अभ्यास गरिसक्नुपर्छ। यो चाहिँ
भनेपछि एउटा जीवलाई चाहिँ कहिलेसम्म गुरु चाहिन्छ
जबसम्म पूर्ण चैतन्य दृष्टिमा गुरुलाई उसले स्थापित गर्दैन श्रद्धाको आँखामा।
त्यो जीवले?
हजुर, गुरु भनेको मेरो एउटा शरीरधारी व्यक्ति होइन, यो सामान्य व्यक्ति होइन, साक्षात् परमात्मा नै मेरा अगाडि चाहिँ प्रकट हुनुभएको भनेर पूर्ण ईश्वर दृष्टि राख्ने गरी जबसम्म श्रद्धाको चरणमा पुग्दैन तबसम्म बाहिर उसलाई गुरु चाहिँ आवश्यकता पर्छ। चैतन्य पूर्ण दृष्टिमा गुरुप्रति श्रद्धा गरेपछि त्यसपछि गुरुको शरीरको उसलाई चाहिँ आवश्यकता रहँदैन।
तर पनि साधना गर्ने धेरै साधकहरूलाई शरीर बाधक भइरहेको जस्तो पनि देखिन्छ नि। हामी जुन रूपमा शरीरमा भुलिरहेका छौँ, जसरी भगवान् वेदव्यास त अहिले पनि जीवित हुनुहुन्छ, कति हामी ऊहरूमा देख्छौँ भगवान् वेदव्यासको फोटो पनि राखिएको हुँदैन, वेदव्यासको चर्चा पनि गरिँदैन, तर आआफ्नो गुरुको एउटा चर्चा गरिन्छ, तर त्यहाँ वेदव्यासलाई भुलिराखेको जस्तो पनि देखिन्छ गुरुदेव।
अब यस्तो हुन्छ, व्यासको पूजा पद्धतिमा त भगवान् वेदव्यासकै पूजा हुन्छ, जो एउटा नियमित रूपको पूजा हुन्छ त्यसमा चाहिँ भगवान् वेदव्यासकै पूजा हुन्छ। प्रामाणिक शास्त्रीय परम्परा अनुसार पूजा गर्दा त्यसकै पूजा हुन्छ। तर अब आफ्नो गुरुप्रतिको ज्यादा श्रद्धाले गर्दा व्यक्तिहरूले त्यो गर्छन्। तर सनातन परम्पराको पूजा चाहिँ यदि गरेको छ भने त्यसको पूजा विधिमा त व्यास पूजा पद्धति नै लिएर हामीहरू पूजा गर्दछौँ। हामी पनि फोटोहरू राख्दाखेरि गुरुजीप्रतिको श्रद्धाले गर्दा गुरुका फोटाहरू हामी पनि राख्छौँ। तर हामीले भगवत स्वरूपमै मानेर भगवान्कै फोटो राखे जस्तो मानेर गुरुका फोटा राख्दछौँ। र पूजा पद्धति जब विधिपूर्वक सङ्कल्प गरेर पूजाहरू गरिन्छ त्यो बेलामा भगवान् वेदव्यासकै पूजा हुन्छ, व्यासका शिष्यहरू सहितको पूजा हुन्छ। त्यो भएर वेदव्यास छुट्नु भएको हुन्न। तर हाम्रो दायित्व हो कि यो वेदव्यासको तिथि भएको हुनाले गुरु पूर्णिमा भएको भन्ने कुरा समाजलाई बताइरहनु हाम्रो दायित्व पनि हो। फेरि थाहा नहुँदा गुरु पूर्णिमा भनेको कुनै दिन संयुक्त राष्ट्रसङ्घले विश्व पर्यावरण दिवस मनाए जस्तो मनाउनु सुरु गरे होला भन्ने चाहिँ पर्नु भएन। यो चाहिँ विशेष दिन भएको हुनाले आध्यात्मिक अर्थ छ यसको।
सही हो।
कुनै दिवस मनाए जस्तो, डे मनाए जस्तो डे मनाएको होइन यो भन्ने चाहिँ बुझ्नु पर्यो। र यही कुरा
अब एउटा हामी हजुरको समय छैन, तर पनि मलाई अलिकति यहाँ अलिकति साक्षात्कार भइरह्यो होला गुरुको कुरामा चाहिँ एउटा व्यक्तिको धेरैवटा शारीरिक गुरु हुन सक्छ कि सक्दैन गुरुदेव?
हुन सक्नुहुन्छ, सजिलै सक्नुहुन्छ।
सकिन्छ है।
किनकि धेरै प्रकारका विद्याहरू हुन्छन्, उसलाई विभिन्न विद्यामा अभ्यास हुने इच्छा भयो भने कोही तन्त्र सम्बन्धी मान्ने साधना होला अरे, कोही योगशास्त्र सम्बन्धी अर्को प्रकारको साधना होला अरे, कोही वेदान्तका ध्यानका अरू गहिरा कुराहरू होलान्। त्यो धेरै कुरोहरू आरामसँग हुन सक्नुहुन्छ।
तर पनि कहिलेकाहीँ एउटा साधक साधना गर्दै जाँदाखेरि एउटा अहमको दृष्टि पनि आउन सक्ने, साधकहरूमा अलिकति पतनको दृष्टि, अब आफ्नो गुरुदेव त भइहाल्नुभयो तर आफू पनि त्यो अवस्थाभन्दा उच्च भएँ भन्ने किसिमको एउटा साधकहरूमा पनि देखिन्छ। यसले हाम्रो साधना पतन भइरहेको छ पनि भन्नुहुन्छ कतिको साधकहरू। यो सही हो कि गलत हो? यो हुन आउँछ कि आउँदैन साधनामा?
त्यो त आफ्नो आफ्नो अनुभवको विषय हो। गुरुभन्दा मै ठुलो भएँ भनेर भन्नु त त्यहीँ पतन भइहाल्यो त्यो त होइन। कुनै पनि साधकले ब्रह्म साक्षात्कारै गरिसकेछ भने पनि उसले आफ्नो गुरुप्रतिको श्रद्धा चाहिँ छोडेको हुँदैन। किन भन्दा कृतज्ञताको र एउटा श्रद्धाको जो भाव हो त्यो भनेको विशिष्ट प्रकारको भाव हो। उसलाई त्यही आशीर्वादले ज्ञानको चरणमा पुर्यायो, ब्रह्म साक्षात्कारको चरणमा पुर्यायो अथवा सिद्ध बनायो। त्यही भएर गुरुप्रतिको श्रद्धा चाहिँ अनन्तकालसम्मै रहने कुरा हो।
अब यसमा छोटो समय छ, अलिकति हजुरको आफ्नो व्यक्तिगत गुरुदेवसँगको त्यो श्रद्धा, प्रेम, झुकाव, त्यो शरणागति हजुरको त्यस्तो कुनै यो आज हामी गुरु पूर्णिमाको अघिल्लो दिनमा छौँ, त्यो हजुरलाई एकदमै भित्रबाट अन्तस्कलबाट छचलिकेका केही भाव छन् आफ्नो गुरुदेवप्रतिको?
ती भावहरू सबै भन्न हामीहरू अब यो छोटो समयमा सक्षम पनि छैनौँ। तर हाम्रो गुरु चाहिँ साक्षात् शिव स्वरूपै हो भन्ने हामीलाई दृढ विश्वास छ। भगवान् शिव नै एउटा चाहिँ शरीरधारी भएर केही समयका लागि हामीलाई आएर तल आउनका लागि आउनुभएको हो, लौरो लिएर भन्ने हाम्रो विश्वास छ। र हामीले शिव स्वरूपमा नै श्रद्धा गर्ने गरेको छ। अरू सबैलाई पनि हामीले गुरुलाई चाहिँ साक्षात् शिव स्वरूपमा नै, भगवत स्वरूपमा नै मान्नु पर्दछ भनेर पनि भन्दछौँ। अझै पनि त्यो भावको तीव्रतामा हामीहरू कति छौँ छैनौँ आफ्नै ठाउँमा छ। तर पनि शास्त्रले निर्देश गरेको अनुसार गुरु भनेको साक्षात् ईश्वर हो भन्ने भावले नै पार लाउँछ।
अरू भावले पार लाउँदैन भन्ने कुरा निश्चित भएको हुनाले जति सकिन्छ भन्दा, अरूलाई बताउँदा, आफूले श्रद्धा गर्दा, मान्दा अथवा कुराकानी गर्दा समेत गुरु चाहिँ साक्षात् ईश्वरकै स्वरूप हो भन्ने कुरालाई नै हामीले बढाउनु पर्ने हुन्छ, किनकि यही भावले नै हामीलाई पार लगाउँछ। त्यही भाव हाम्रो गुरुदेवप्रति पनि छ र अरू सबैले पनि त्यही भाव राख्नु होला भन्ने कामना गर्दै आजको यो छोटो।
हस् गुरुदेव, हजुरको समय थोरै छ तर पनि मैले यो स्वार्थले यो गरेँ होइन। अन्त्यमा एउटा सानो गुरु स्तुति हामी सुन्दै यो कार्यक्रम हामी अन्त्य गर्न चाहन्छौँ गुरुदेव।
ओम गुरुर्ब्रह्मा गुरुर्विष्णुर् गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः।
हस् गुरुदेव, हजुरको यो दुर्लभ सत्सङ्ग र साक्षात्कार र यो आकस्मिक साक्षात्कार जुरेकोले हजुरप्रति धेरै धेरै नतमस्तक र आभारी छौँ गुरुदेव।
जय।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।